मेयरको लागि उपनिर्वाचन भयो भने त म उपप्रमुखै हो कि मैले राजीनामा दिएर मैले चुनाव लड्नुपर्छ। नगरपालिका समृद्ध बनाउने अभियानमा म 8 वर्षदेखि लाग्दै आएको हुनाले खासै त्यस्तो गाह्रो छैन मलाई। मैले चाहिँ सहज रूपमा चाहिँ नगरपालिकालाई जसरी प्रमुख हुँदा चलाउनुहुन्थ्यो त्यसरी नै चलाएको चाहिँ महसुस गरेको छु। विशेष गरेर पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विभिन्न क्षेत्रहरू छन्। अहिलेको अवस्थामा हेर्नुपर्दा नागार्जुन नगरपालिकाको चाहिँ अवस्था एकदम राम्रो भएको मैले महसुस गरेको छु। ठुलो परियोजना भन्नाले हामीले केन्द्र प्रदेशसँग सहकार्य गरेर गर्ने योजनाहरू अलिकति ठुला हुन्छन् अनि त्यो पछाडि नगर स्तरीय योजनाहरू पनि ठुलो हुन्छन् र हामीले गौरवका योजनाहरू भनेर एउटा दुईटा योजनाहरू 2 वर्ष बहुवर्षमा सकिने खालका योजनाहरू हुन्छन्। त्यो योजनाहरू चाहिँ अलिकति ठुलो टाइपको धेरै वर्ष लागेर काम गर्नुपर्ने हुन्छ र त्यो बाहेकका हाम्रो ओडामा रहेका सानातिना समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ ओडा सिलिङबाट समस्या समाधान गर्ने कामहरू अहिलेसम्म भइरहेको छ हाम्रोमा। विशेष गरेर नागार्जुन नगरपालिका चाहिँ काठमाडौँ महानगरसँग जोडिएको, धादिङसँग जोडिएको अनि तारकेश्वर नगरपालिका, चन्द्रगिरी नगरपालिकासँग जोडिएको एउटा पालिका हो। भौगोलिक आधारमा चाहिँ सानो छ, तर यो ठाउँ चाहिँ धार्मिक पर्यटकीय स्थलको लागि चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ। यहाँ रहेको विभिन्न मठ मन्दिर अनि यो दामाचोक, हाम्रो चाहिँ रानी वनले चिनिने बफर जुन लगायतका धार्मिक स्थलहरू जस्तै इचङ्गु नारायण मन्दिर अनि हाम्रो भैरव के अरे हलचोक भैरव अहिलेसम्म नेवारी समाजको चाहिँ एकदमै हैन महत्त्वपूर्ण देवताको रूपमा रहेको, अनि पचली भैरव रानी वन 1 नम्बरमा रहेको, त्यस्तै गरेर 8 नम्बरमा रहेको भीमसेनको मन्दिर छ। त्यो ठाउँ चाहिँ परापूर्वकालदेखि अब पृथ्वीनारायण शाहको पालादेखि चाहिँ हाम्रो के फुलपाती लिएर आएर भीमसेनको मन्दिरमा राखेर त्यहाँबाट हेँडक गुर्जुको पल्टन गरेर लिएर आउने एउटा महत्त्वपूर्ण ऐतिहासिक ठाउँ रहेको ठाउँ हो यो। त्यस्तै गरेर यहाँ आदेश्वर मन्दिर छ। त्यसको किंवदन्ती अनुसार पशुपतिनाथभन्दा पहिला नै यो चाहिँ शिव ज्योतिर्लिङ्ग यहाँ स्थापना भएको भन्ने बुझिन्छ। त्यस्तै गरेर अहिले चाहिँ नयाँ आयामको रूपमा हाम्रो बद्रीनारायण धाम नेपालबाट धेरै पैसाहरू विदेशिने खर्च हुने, जुन चार नारायणको नाममा खर्च हुने, धामको नाममा, चार धामको नाममा खर्च हुने रकमलाई चाहिँ न्यूनीकरण हुन्छ भन्ने उद्देश्यले हाम्रो चाहिँ बद्रीनारायण धाम पनि स्थापना भएको छ। त्यो लगायतका सानातिना हाम्रो सीतापाइला मन्दिर भनेर चिनिन्छ। सीतापाइला भनेर एउटा गाविस नै थियो। यस्ता ठाउँहरू जस्तै दामाचोकको डाँडो चाहिँ हाम्रो चाहिँ मञ्जुश्रीले यो पृथ्वी के न उपत्यकालाई चाहिँ बस्न लायक बनाउनको लागि त्यहाँ बसेर प्लानिङ गरेको भन्ने एउटा किंवदन्ती छ। त्यो अनुसार चाहिँ यो नागार्जुन नगरपालिका हेर्दा पनि सानो एकदम सौन्दर्यले भरिपूर्ण भएको धार्मिक पर्यटकीय स्थल बनाउन लायक ठाउँ भएको हुनाले म चाहिँ धार्मिक पर्यटकीय स्थल चाहिँ हाम्रो नागार्जुनको पहिचान हो भन्न चाहन्छु। त्यसमा चाहिँ पहिलो कुरा त जुन 72को भूकम्पले यी पूर्वाधारहरू सबै छेदविच्छेद भएका थिए, त्यो पूर्वाधारहरू प्रायःसो अब बनिसकेको अवस्था छ। कुनै कुनै मन्दिर मात्रै बन्न बाँकी छ, त्यो बनेको अवस्था छ। त्यो पर्यटकीय स्थल जोड्नको लागि बाटोको आवश्यकता हुन्छ। प्रायःसो हाम्रो सबै वडामा सबै ठाउँमा चाहिँ बाटोका पूर्वाधारहरू बनिसकेको अवस्था छ। अब त्यहाँ बस्ने व्यक्तिहरूले गर्ने बिजनेस व्यापारलाई चाहिँ नगरपालिकाले प्रमोट गर्नुपर्ने छ। जस्तै होमस्टेहरूको कुरा आउन सक्छ, विभिन्न होटल व्यवसायीहरूको कुरा आउन सक्छ। यस्ता अनि त्यहाँ चाहिँ नगरपालिकामा हाम्रो नागार्जुन नगरपालिकामा एउटा फुल उत्पादन हुन्छ। त्यो फुल चाहिँ उपत्यकामा लगभग भन्ने हो भने इचङ्गुको फुल भनेर प्रख्यात छ। यस्ता चिजहरूले प्रख्यात छ यो ठाउँ। त्यो ठाउँलाई चाहिँ पूर्वाधारले जोड्नको लागि चाहिँ सबै वडाको धार्मिक पर्यटकीय स्थलहरूमा पूर्वाधारको अवस्था चाहिँ मजबुत भइसकेको अवस्था छ नागार्जुनको। अब यो जनताकोहरूको अपेक्षा चाहिँ एकदम धेरै हुने, नगरपालिकाको स्रोत साधन चाहिँ एकदम थोरै सीमित स्रोत साधन छ, त्यसलाई चाहिँ अधिकतम सदुपयोग हुने गरेर हामीले चाहिँ जुन प्राथमिकताको आधारमा योजनाहरू बनाएका हुन्छौँ, जुन योजना सबैभन्दा अगाडि गर्नुपर्छ त्यसलाई पहिलो प्राथमिकता, त्यसपछि अर्को वर्ष अर्को वर्ष गरेर प्राथमिकरण गरेर राखेका हुन्छौँ। यो वर्ष हाम्रो जति रकमले भेट्छ पुग्छ त्यसलाई चाहिँ यो वर्षै कार्यान्वयन गर्ने र नभएकालाई अर्को वर्षमा कार्यान्वयन गर्ने गरेर योजना बनाएर हामी अगाडि बढेका हुन्छौँ। लगभग पूर्वाधारको क्षेत्रमा धेरै काम भइसकेको छ। केही केही वडा जस्तै 6 नम्बर वडाको केही बाटोहरू, अनि त्यसपछि गएर 7 नम्बर वडाको केही बाटो र 8 नम्बर वडाको केही बाटो तिनवटा वडाको चाहिँ केही बाँकी छन्। अहिले लगभग हाम्रो नर्सरी भन्ज्याङ जाने जुन फस्कु हुँदै नर्सरी भन्ज्याङ जाने एउटा वैकल्पिक बाटो छ, धार्के उता सीतापाइला धार्के जोड्ने बाटो, त्यो बाटोको लागि पनि टेन्डर भइसकेको अवस्था छ। नपुग ठाउँहरूको लागि प्रदेश सरकार र नगरपालिकाको के योजनाहरू परिसकेको अवस्था छ। यो सबै कुराहरूलाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले चाहिँ अब यो 10 वर्षको अवधिमा चाहिँ लगभग पूर्वाधारको क्षेत्रमा चाहिँ सबै ठाउँमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको र सफल भएको चाहिँ मैले महसुस गरेको छु। प्लटिङ हुने चाहिँ पर्सनल व्यक्तिकै जग्गाहरू हो, व्यक्तिको जग्गाहरू हो, जसको लाल पूर्जा छ, व्यक्तिले आफ्नो सम्पत्ति चाहिँ प्लटिङको लागि चाहिँ बेच्नुहुन्छ होइन। प्लटिङको आफ्नै मापदण्ड छ, सहरी विकासले चाहिँ एउटा मापदण्ड बनाएर त्यहाँ दिन्छ। नगरपालिकाले चाहिँ कित्ता काटको सिफारिस चाहिँ ओडाले गर्छ, नगरपालिकासँग त्यति समन्वय हुँदैन। तर पनि यो जग्गा प्लटिङले गर्दाखेरि अहिले आएको विभिन्न विपद जोडिन सक्छ अनि प्रति जग्गाहरू चाहिँ धेरै मिचिएका कुराहरू छन् अनि वन जङ्गललाई विनाश गर्यो भन्ने कुराहरू छ। धेरै त भन्दिनँ म, केही चाहिँ भएको छ यसमा, किनभने अब प्रति जग्गा भन्ने बित्तिकै त्यो चाहिँ कुनै प्लटिङको बिचमा पर्न सक्छ। त्यस्तो ठाउँलाई उहाँहरूले आफ्नै लाल पूर्जा त बनाउन सक्नुहुन्न, तर त्यसलाई चाहिँ बाटोदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ प्रयोग गरेको पाइन्छ। त्यो अभियान र जनताको गुनासो हामीमा पनि दैनिक आउने गरेको छ। त्यसै कुरालाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले चाहिँ नगरपालिकाभरि भित्र रहेका चाहिँ प्रति जग्गाहरू सबैको कित्ता र क्षेत्रफल छुट्याएर त्यो ठाउँ चाहिँ संरक्षण गर्ने अभियान चालेको छ। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म 100-150 वटा कित्ता त छुट्टी पनि सकेको छ। त्यो ठाउँमा नगरपालिकाले त्यसको क्षेत्रसहित लगेर हामीले बोर्डहरू गाडिसकेका छौँ। कतिपय क्षेत्र चाहिँ कस्तो छ भने हामीले संरक्षणै गर्नुपर्ने, तारबारै लगाउनु पर्ने खालका क्षेत्रहरू छन्। त्यस्ता ठाउँहरूलाई पनि मध्यनजर गरेर नगरपालिकाले यो वर्ष पनि बजेट छुट्याएर हामीले नगरपालिकाको अमिन लगायत अन्य निकायसँग पनि मालपोत नापीसँग पनि समन्वय गरेर यो सहकार्य गरेर अगाडि बढाइरहेका छौँ। जनगुनासो आउनु स्वाभाविक कुरा हो, धेरै ठाउँमा भएको छ। अब त्यो फेरि हामीले जनताको आफ्नो सम्पत्ति हामीले रोकेर रोकिन सक्ने अवस्था नै छैन, तर मापदण्ड नपुर्याइकन गर्दाखेरि चाहिँ त्यसले चाहिँ जनजीवनमा ठुलो असर पारेको चाहिँ महसुस गरेका छौँ। त्यसमा हाम्रो एकदमै ध्यान आकर्षण भएको कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रोमा चाहिँ जुन पुरानो बस्ती तपाईँले भन्नुभएको जस्तो गरेर जो पहुँचवाला मान्छे छ, प्रायः जसो व्यापार बिजनेस गरेर हिँड्नुहुन्छ, उहाँहरूको केन्द्रदेखिको प्रदेशदेखि स्थानीयसम्म उहाँहरूकै पहुँच हुने र त्यो ठाउँमा विकास गर्दा चाहिँ उहाँहरूको जग्गाको भाउ बढ्ने गरेर उहाँहरूले काम गर्नुभएको पक्कै पनि हो। तर हामीले चाहिँ यहाँको स्थानीय बासिन्दा जो हामीसँग आइपुग्न सक्नुहुन्न त्यस्ता व्यक्तिहरूको ठाउँमा चाहिँ हामी आफैले पहिचान गरेर पनि हामीले गर्ने कामहरू गरिरहेका छौँ। त्यो ठाउँमा पनि विकासको कमी छैन भन्न चाहन्छु म। मैले निर्वाचन लड्दा म उपप्रमुख भनेर लडेको हो। म उपप्रमुखकै पदमा जितेर मलाई जनताले पठाउनु भएको हो। कारणवश अहिले म कार्यवाहक प्रमुख हुन पुगेँ। तर पनि मलाई चाहिँ त्यस्तो खालको अप्ठ्यारो छैन, किनभने म पहिलो 74को चुनावमा पनि म उपप्रमुखै थिएँ। किन नगरपालिकालाई मैले 8 वर्ष 10 वर्षसम्म एकदमै नजिक बसेर आफ्नो जिम्मेवारीमा रहेर आफ्नो कार्यक्षेत्रमा रहेर नगरपालिका समृद्ध बनाउने अभियानमा म 8 वर्षदेखि लाग्दै आएको हुनाले आज नयाँ भएको भएदेखि केही थाहा नहुँदा चाहिँ गाह्रो हुने चिज हो यो, होइन। तर अब सहकार्यमा जनप्रतिनिधि र कर्मचारीको सहकार्यमा गर्ने हो। नीति नियमका कुराहरू छन्, मापदण्डहरू छन्, त्यसलाई नै टेकेर काम गर्नको लागि चाहिँ खासै त्यस्तो गाह्रो छैन मलाई। मैले चाहिँ सहज रूपमा चाहिँ नगरपालिकालाई जसरी प्रमुख हुँदा चलाउनुहुन्थ्यो त्यसरी नै चलाएको चाहिँ महसुस गरेको छु। त्यस्तो चाहिँ अब मान्छेको भनाइमा चाहिँ के हुन्छ भने सोचाइमा हाम्रो चाहिँ पुरुष प्रधान देश हो, यहाँ मात्रै नभएर केन्द्रीय लेभलमा पनि सबै तहमा चाहिँ महिलाहरूले सक्दैनन् भन्ने जुन खालको भाष्य तयार गरिएको छ त्यसलाई चिर्नको लागि जहाँ महिलाले नेतृत्व गर्न पाउँछ, जहाँ महिलाले नेतृत्व गरेको छ त्यो ठाउँ चाहिँ अरूभन्दा पारदर्शी अनि त्यसपछि जनसमुदायसँग चाहिँ आधारित भएर काम गरेको देखाउनु पर्छ। हामीले देखाएको पनि छ। कतिपय ठाउँमा प्रमुख उपप्रमुख कार्यालयका पनि विभिन्न संस्थाहरूको प्रमुख भइरहँदा महिलाहरूले गरेको काम चाहिँ पुरुषहरूले नि गर्नुभएको छ, नगर्नु भएको होइन, तर त्योभन्दा पनि चुस्त दुरुस्त भएको महसुस भएको छ सबैजनालाई। त्यसको उदाहरण चाहिँ हामी पनि बन्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ सबैजनाले सबै कुरा बुझेको हुँदैन। विशेष गरेर झन् कानुन क्षेत्र चाहिँ कमै मात्रै जनसमुदायहरूले बुझ्नुभएको हुन्छ। त्यसलाई लिएर जुन प्रमुखको चाहिँ पदमा रहँदा गरेका गतिविधिले आज उहाँ निलम्बन भएर बस्नुपर्ने अवस्था भयो। त्यो अवस्था सबैजना त्यही ठाउँमा बस्दा नि सबैजना त्यस्तै हुँदैनन् है भनेर पुष्टि गर्नुपर्ने मेरो काँधमा जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि म तयार पनि छु। हिजो पनि के अरे नगर प्रमुख हुँदाखेरि पनि उहाँले नगरपालिकाको गतिविधिभन्दा बाहिरको कुरा हो त्यो, उहाँको पर्सनल कुरा, लेनदेनका कुराले उहाँ तानिनु भएको हो। विशेष गरेर नगरपालिकाभित्रै भएका कुराहरूले चाहिँ उहाँ तानिनु भएको होइन। त्यही भएर कतिपय मान्छेले नबुझेर भन्नुहुन्छ भने कतिपय मान्छेले बुझेर नि बुझ पचाइरहनु भएको अवस्था छ। तर नगरपालिकाबाट म सबै समुदायलाई के भन्न चाहन्छु भने हामी पदमा बसेको व्यक्तिले एक ठाउँमा मात्रै होइन सबै ठाउँमा हेर्नुपर्छ। कुनै कुरामा गल्ती हुँदैन भन्ने होइन, गल्ती हुनसक्छ, तर त्यो गल्ती हुन नदिने कोसिस गर्ने र भएका गल्तीलाई सच्याएर जाने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। म चाहिँ मेरो तर्फबाट नगरवासीहरूलाई ढुक्क भएर विभिन्न अनैतिक क्षेत्रमा चाहिँ नगरपालिकाबाट चाहिँ त्यस्तो काम हुँदैन भनेर विश्वास दिलाउन चाहन्छु। मेयरको लागि उपनिर्वाचन भयो भने त म उपप्रमुखै हो कि मैले राजीनामा दिएर मैले चुनाव लड्नुपर्छ। तर म यत्रो 2 वर्ष के 8 वर्षसम्म उपप्रमुख भइसकेको र अब 2 वर्षको लागि मैले चुनाव लड्ने कुरा आउँदैन। मेरो भूमिका चाहिँ म उपप्रमुखै भएर बस्ने हो उपनिर्वाचन भयो भने। समग्र नगरपालिकाको तर्फबाट तपाईँहरू जस्तो जुन मिडियाकर्मीहरू हुनुहुन्छ, यहाँहरूले राम्रा कामहरूको चाहिँ राम्रो सन्देश दिनुभयो भने अझै सहजता थपिन्छ, हामीलाई काम गर्ने मान्छेलाई हामीलाई ऊर्जा थपिन्छ। अहिलेको अवस्थामा कस्तो छ भने जति गरे पनि काम चाहिँ राम्रो काम चाहिँ केही पनि प्रसार प्रसार नहुने, नराम्रो काम चाहिँ प्रत्येक व्यक्तिले एउटा व्यक्तिले भेटायो भने 10वटा व्यक्तिलाई भन्ने। कुनै पनि मान्छेले सबै थोक पूर्ण रूपमा जानेर आएको हुँदैन। सिक्ने क्रममा गर्ने क्रममा कुनै गल्ती भयो भने पनि सच्याएर जानको लागि पनि समयहरू नदिएको अवस्था देखिन्छ र काम गर्ने क्रममा भएका त्रुटिहरू कतिपय त्रुटि भएर पनि कतिपय त्रुटि नै नहुँदा पनि त्यो कुरालाई चाहिँ राम्रो कुरालाई पनि नराम्रो भनेर प्रसार प्रसार भइरहेको देखिन्छ। त्यो नहुनको लागि जुन तपाईँहरूले मिडिया क्षेत्रबाट हामीले गरेका गतिविधिहरू, हामीले गरेका विकास निर्माणदेखि लिएर प्रत्येक व्यक्तिलाई चाहिँ यहाँहरूले अगाडि बढाइरहनु भएको छ। त्यो क्षेत्रमा निष्पक्ष रूपमा चाहिँ यहाँहरूको प्रसार प्रसार होस् भन्न चाहन्छु म।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।